नमस्ते, मेरो नाम चाहिँ पुष्पा सेर्मा लिम्बू। भर्खरै अन्तर्राष्ट्रिय म्याराथन चाहिँ मैले च्याम्पियन जितेर आएको हङकङमा। नेपालबाट चाहिँ म पहिलोचोटि छनौट भएर मेरो बाहिर यात्रा चाहिँ पहिलोचोटि थियो र हङकङमा चाहिँ मैले चाहिँ सोचेको थिइनँ त्यस्तो राम्रो हुन्छ भनेर, तर अब उता गएर यहाँको तयारी अनुसार राम्रै भयो। तर पनि अब 27वटा देशसँग म चाहिँ मेरो चाहिँ अब त्यहाँ उयो थियो, 27वटा देशहरूसँग चाहिँ मेरो कम्पिटिसन थियो र त्यहाँ चाहिँ म चाहिँ प्रथम साथै पहिला पहिलो दोस्रो तेस्रो हुँदै त्यो चाहिँ सातौँ हङकङ ट्रेल ब्लेजर रन थियो, हङकङ गोर्खा ब्लड भन्नेले चाहिँ आयोजना गरेको। अनि त्यसमा चाहिँ अब पहिलादेखि नै भइराखेको त्यो जुन रेकर्ड चाहिँ मेरो चाहिँ रेकर्ड पनि ब्रेक भयो र च्याम्पियन पनि भएको। कुनै कुनै चाहिँ अब आयोजक समितिमा अलिकति व्यवस्थापन मिलेन भने चाहिँ गाह्रो हुन्छ भन्नुहुन्थ्यो अरू दिदी दाइ, अब मभन्दा अग्रज दाइ दिदीहरूले चाहिँ। तर हाम्रो चाहिँ अब आयोजक समितिहरू पनि एकदम नेपालीहरू नै हुनुहुन्थ्यो र प्लस उता हङकङको त भइ नै हाल्नुभयो। अनि नेपालीहरूले दाइ दाजु अनि गुरुहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीलाई एकदम खाने बस्नेदेखि लिएर राम्रो सुविधा मिलाइदिनु भएको थियो। अनि त्यहाँको अब त्यताबाट चाहिँ नेपालभन्दा धेरै फरक खालको अब उयो त्यहाँनिर गेमको टाइममा पनि त्यस्तै, अनि त्यसपछि खानेदेखि लिएर हरेक कुरा चाहिँ धेरै फरक देखेँ मैले धेरै। दोस्रो र तेस्रो चाहिँ मेरो यो पोहोर र योचोटि चाहिँ प्रथमै हो, त्योभन्दा अगाडिको चोटि चाहिँ म पहिलोचोटि सहभागी भएको, त्यति बेला चाहिँ सेकेन्ड भएको थिएँ।
सबैजना तयार हुनुहुन्छ?
पवित्राङमा कपको म्याराथन दौड तयारी हुन आँटिसकेको छ।
काउन्टडाउन सुरु हुनेछ। तपाईँले एक राउन्ड लगाउनु पर्नेछ र यो मेन गेटमा आएपछि तपाईँको नम्बर आउनेछ र तपाईँभन्दा अगाडि मनोज सर तपाईँहरूभन्दा अगाडि हुनुहुन्छ, बाइकमा हुनुहुन्छ र उहाँले रेकी गर्दै लानुहुनेछ।
सर ल हाम्रो पुष्पा सेर्मा चाहिँ हङकङ भर्खर पुगेर आएको र हङकङमा पनि जितेर आएको र पवित्राङमा कपमा उहाँ नियमित रूपमा सहभागिता हो उसको।
र तपाईँ धेरै एकदमै तीव्र गतिमा नदौडिनु होला, किनकि बाटो पनि त्यस्तै छ, उकालो ओह्रालो छ, गल्लिन्छ, बिस्तारै जानुहोला, हतार गर्नुपर्ने छैन। 12 जनामा तपाईँ 11 जनालाई उछिन्नै पुग्नेछ।
ल हाम्रो रूपा 112
त्यसमा 10 जनालाई उछिन्नु भयो भने पनि पक्कै पनि तपाईँ पुरस्कृत बन्नुहुनेछ। बिस्तारै कुद्नुहोला, नआत्तिकन। म काउन्टडाउन दिनेछु।
गोनै नभनिकन उडी गएछन्। ल अहिले चाहिँ पवित्राङमा कप 16औं संस्करण खेलकुद प्रतियोगिता अन्तर्गत अतिरिक्त खेलमध्ये म्याराथन दौड यतिखेर भइराखेको छ र अहिले चाहिँ यहाँ सबैभन्दा अगाडि पुष्पा सेर्मा भर्खरै मात्रै उनले हङकङमा पनि म्याराथन दौड जितेर आएको हो। प्रदेश नम्बर 1 को अर्थात् कोशी प्रदेश चाहिँ उसैले नाम कमाइराखेको छ। पवित्राङमा कपमा चाहिँ उसको प्रत्येक वर्ष जस्तै हो र निकै सम्भावना का खेलाडी के भन्छ म्याराथन दौडमा हुन्छ। अहिले सबैभन्दा अगाडि हुनुहुन्छ है त पुष्पा सेर्मा। भयो। ल अहिले दौडको खेलाडी पुष्पा सेर्मा सेवारो। र अहिले चाहिँ ठ्याक्कै यो इलामे गेट भन्छ यो टोल चाहिँ, यो इलामे गेटमा आइपुगिसकेको छ। र क्यामेरामा हुनुहुन्छ निस्मा राई, मेरो बहिनी, संसारकी राम्री।
दाजुको तारिफ म मखै, दाजुको तारिफ बहिनी मखै।
मकै।